शुभ प्रभात, नमस्कार। हामी परिवर्तन परिवर्तन भनिरहेका छौँ। परिवर्तन कहाँबाट सुरु गर्ने भन्ने कुरा र मेरो सभ्यता कहाँनिर छ भन्ने कुराको प्रश्न सधैँ मलाई खड्किरहन्छ। सार्वजनिक स्थलमा ख्वाक्क थुक्दै हिँड्ने, सार्वजनिक स्थलमा खैनी चुरोट मस्त खाने अथवा फोहोर फाल्ने, आफ्नो सवारी सञ्चालन गर्दा कुन तरिकाले चलाइरहेको छु थाहा नपाउने, बोट बिरुवा चुँड्दै हिँड्ने, बिहेपार्टी पूजा व्रतबन्ध काहीँ अथवा कुनै पनि ठाउँमा सार्वजनिक स्थलमा गयो भने खानेकुरा फाल्ने अथवा फोहोरहरू त्यहीँ गर्ने, सार्वजनिक स्थलहरू अथवा काहीँ पनि बत्ती बलिरहेको छ, पानी धारा खुलिरहेको छ, मानव जीवनलाई पर्ने दैनिक आवश्यक पर्ने चिजहरू जस्तै टोयलेटको ढोका खुल्लै छ, टोयलेटमा पानी हालेको छैन, टोयलेटको धारा छ त्यो भाँच्दै हिँड्ने, साह्रो साह्रो कराउँदै हिँड्ने, अर्कोले परतिर चाहिँ कुनै होटलमा अथवा काहीँ खाना खाँदैछ उतिर ब्रस गर्दा अथवा चाहिँ चुट्दा होइन आवाज ठुल्ठुलो निकाल्ने, यी विभिन्न कुराहरूले देख्दा सभ्यताको सुरुवात कहाँबाट सुरु गर्ने अथवा म कहाँनिरबाट परिवर्तन हुने, म आफैले आफैलाई प्रश्न गरिरहेको छु। र मैले परिवर्तन हुनुपर्ने चिज के के छ भनेर म आफै खोजिरहेको छु। र यहाँहरूले पनि मलाई जुनसुकै ठाउँमा जहाँसुकै देख्दा र मैले गर्नुपर्ने परिवर्तनहरू यो चाहिँ भएन है, तिमीले व्यवहारमा उतार्न पर्छ भनेर, तर त्यो सुझाव दिँदै गर्दा आफूले ती कामहरू चाहिँ आफ्नो तर्फबाट चाहिँ पुरा गरेको हुनु पर्यो होइन। त्यो चाहिँ मलाई एउटा खड्किरहेको विषय यहाँहरूलाई मैले एउटा सामाजिक सञ्जाल एउटा माध्यमको रूपमा प्रयोग गरेर मैले यहाँहरूलाई भने र यहाँले मलाई सुझाव दिनुहुनेछ। धेरै मानिसहरू अब दमकमा म नेतृत्व गर्छु, अब दमकलाई म बनाउँछु अथवा मेरो ठाउँलाई म बनाउँछु भन्नुहुन्छ, तर आफैले आफैलाई चाहिँ कति बनाइराख्नु भएको छ यो प्रश्न हो। र धेरै मानिसहरूले बाहिर देश जानुभएको छ जहाँ चाहिँ उहाँहरूले देख्नुभएको छ परिवर्तन यसरी हुनुपर्छ, सभ्यताको सुरुवात यहाँनिरबाट भएको छ भन्ने कुरा। र यहाँहरूलाई म आग्रह गर्छु, तपाईँहरू जानुभएको छ तर हामी जो यहाँ चाहिँ बसेका छौँ, जो चाहिँ करले होइन रहरले नेपालमा बसेका छौँ, हामीले चाहिँ विभिन्न कामहरू गरिरहेका छौँ भने हामीलाई गाली चाहिँ नगर्नुहोस्, यहाँहरूको सुझाव चाहिँ दिनु, यो ठाउँ यसरी बनाएको छ, यो ठाउँ यसरी बनाएको छ, यो ठाउँ यसरी बनाएको छ। र हामीले त्यो देश जस्तो बनाउने होइन, यो देश जस्तो अथवा यो ठाउँ जस्तो नै हामीले कसरी राम्रा राम्रा कामहरू गरेर बनाउन सक्छौँ र यसको एउटा छुट्टै परिचय बनाउन सक्छौँ कि संसारका मानिसहरू नेपालमा यो छ, ढुङ्गे धारा छ अथवा चाहिँ यो खालका बिरुवाहरू छन् अथवा यो खालको चाहिँ गतिविधि छ होइन, यो खालको संस्कार छ भनेर वर्ल्डले सिकोस्, जसरी तपाईँहरू बाहिर गएर सिक्नुभएको छ र यस्तो देखिराख्नु भएको छ। म विशेष यहाँहरूलाई आग्रह गर्छु कि तपाईँहरू गाली होइन, कसैलाई थर्काएर होइन, हामीलाई चेतना दिएर, सभ्यताको सिकाइदिएर होइन, सुझाव दिएर गर्नुहोस्। र हामी यहाँ बस्ने जो छौँ, हामी आफ्नो पासपोर्टै नबनाइकन बसिरहेका छौँ र हाम्रा कर्महरू गरिरहेका छौँ। यो कर्महरूलाई हामी निरन्तरता दिन्छौँ र सन्देशको रूपमा मानिसहरूलाई हरेक ठाउँमा चेतनशील बनाउने, यो ठाउँलाई यही ठाउँ जस्तो बनाउने, नेपाललाई नेपाल जस्तो, नेपाललाई यो चाहिँ कसैले ढाँटेर स्विजरल्यान्ड बनाउँछु, कसैले नेदरल्यान्ड बनाउँछु, कसैले के बनाउँछु भन्नुहुन्छ भने त्यसमा चाहिँ हाम्रो विमति रहन्छ र मेरो पनि विमति रहन्छ। नेपाल नेपाल जस्तै बन्नुपर्छ र यहाँ हामीले सेवा सुविधाहरूका कुरा, सार्वजनिक स्थलहरूका कुरा, सडकका कुरा, खानेपानीका कुरा होइन, यहाँ हामीसँग भएका चिजहरूलाई सही उपयोग गर्नुपर्ने। मलाई प्रश्न कहिले काहीँ खुड्किन्छ, वर्ल्डमा विश्वमा सबैभन्दा धेरै पानी पाउने दोस्रो तेस्रो पहिलो कुन स्थानमा छ होइन। तर यहाँबाट हामी काठमाडौँ जाँदाखेरि कति बोतल पानी किनेर खान्छौँ अथवा यहाँबाट विराटनगर पुग्दा हामीले ठाउँ ठाउँमा खानेपानीहरूको व्यवस्था, जहाँ कि हामी के गर्छौँ, खानेपानीको तयार धाराहरू राखिदिएको हुन्छ, विभिन्न क्लबहरूले राखिदिएको हुन्छ, तर त्यो एक दिन पनि टिक्दैन, भाँच्छौँ। त्यस कारणले हामीसँग चेतनाको स्तर कहाँ छ त्यो चाहिँ आफूले आफैलाई प्रश्न गर्नुपर्छ। यहाँहरू सबैलाई सकारात्मक रचनात्मक हुन आग्रह गर्छु। म यो दलको नेता छु, म त्यो दलको नेता छु भन्नुहुन्छ, तर परिवर्तन चाहिँ कति गर्दै हुनुहुन्छ होइन, र आफू परिवर्तन कति हुँदै हुनुहुन्छ।
होइन, सार्वजनिक स्थलहरू मैले अघि पनि पटक पटक जोडेँ। त्यस कारणले आफूले आफैलाई चिन्ने गरेको परिवर्तन आओस्। यो कुनै ग्रुप बनाएर कुनै के गरेर त्यो चाहिँ ठाउँ ठाउँमा चाहिँ अभियानहरू चलाइराख्नु आवश्यक पर्दैन, तर आफू चाहिँ ठिक हुनु पर्यो। मैले कहिले हो अब अर्काको चरित्र हत्या गर्नु त हुन्न, तर एउटा रमाइलो दृश्य देखेँ। कुनै समय चाहिँ उसले सरसफाइ अभियान चलाइरहेको थियो। अलिक पर गइसकेपछि एउटा पसलमा उसले रजनीगन्धा किन्यो, रजनीगन्धा किनिसकेर उसले भुइँमै फालेर हिँड्यो। परिवर्तन त्यो देख्दा ओहो परिवर्तन त भएको छैन। त्यसैले अभियानका नाममा अथवा केहीका नाममा त्यो काम नगरौँ। कोही चाहिँ सरसफाइ अभियानमा हिँडेको भनेर कुनै गाडीबाट चाहिँ कहीँ गइरहेको थियो बसमा, भरे उसले त्यो बसमा पानी खाइसकेपछि उसले बोतल चाहिँ सडकमा फालेको दृश्य, यी दृश्यहरूले मेरो मन कता कता कुँडिरहेको हुन्छ र म आफूले चाहिँ कति गल्ती गरिरहेको छु। तपाईँहरूले सामाजिक सञ्जालमा कमेन्टको माध्यमबाट जुनसुकै माध्यमबाट पनि मलाई सुझाव दिन सक्नुहुनेछ। म सुझावलाई सबैभन्दा पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नेछु। यहाँहरू सबैको दिन शुभ रहोस्, सकारात्मक बनौँ, रचनात्मक बनौँ। यो मेरो जिम्मेवारी हो, म पुरा गर्छु। परिवर्तन आफूबाट सुरु गरौँ भन्न चाहन्छु। धन्यवाद, नमस्कार।